पहाडी जिल्ला पाल्पाको रामपुरमा केही हप्तादेखि अटो रिक्सा सञ्चालनमा आएको छ। समथर भूभाग रहेको रामपुरका केही पिच र अन्य ग्राभेल बाटोमा रामपुर यातायात समिति मार्फत युवाहरूले अटो सञ्चालनमा ल्याएका हुन्। अटो सञ्चालनमा आएसँगै स्थानीयहरूलाई सहज त भएको छ नै, बेरोजगार युवाहरूलाई अटो रोजगारीको माध्यम बन्न पुगेको छ। सँगै यसतर्फ युवाहरूको आकर्षण पनि बढ्दो छ। सुरुमा दुईवटा मात्र अटोबाट परीक्षण सुरु भएकोमा अहिले 11वटा अटो सञ्चालनमा आइसकेको व्यवसायीहरू बताउँछन्। रामपुरमा पहिलो पटक अटोको सुरुवात गरेका युवा पवन श्रेष्ठले नजिकका रामपुर वरपरका भेगमा सेवा दिँदै आएको बताउँदै बेरोजगार युवाहरूलाई स्वदेशमै केही गर्न प्रेरित गरेको बताए। उनले दैनिक कम्तीमा 1200 रुपैयाँ सजिलै कमाई हुँदै आएको समेत बताए।
र अहिले कमाइ चाहिँ ठिकै छ। अब हामीले चाहिँ दिएको सेवाहरू चाहिँ अब यहाँबाट तिलकुट, ब्याकुलको मुख, त्यसपछि केलारी, रजरा हुँदै केलारी यहाँसम्म दिइएको छ। अब अरू चाहिँ केही पनि होइन, जस बेरोजगार युवा भाइहरूलाई चाहिँ एउटा शिक्षा चाहिँ मिलिरहेछ। अब यहीँ पनि बसेर काम गर्न सकिन्छ, 1000-1200को लागि कतै विदेशतिर जानु पर्दैन भन्ने कुरा गर्न चाहन्छु। अरू चाहिँ कमाइ चाहिँ त्यही हो, दिनमा 1000-1200 कमाउनु गाह्रो छ।
अर्का अटो व्यवसायी राजु गैरेले समितिले भाडा कायम नगरुन्जेल अहिले आपसी समझदारीमा प्रति किमी 20 रुपैयाँको दरले सेवा प्रदान गर्दै आएको बताए।
सङ्गठन बनाएर अनि 1 किलोमिटरसम्म गुड्नेलाई 20 रुपियाँ भाडा कायम गरिएको छ। अब भाडा यथार्थ भाडा त अब नगरपालिकाबाट पुलिस चौकीबाट निर्णय हुनेछ। उहाँहरूले अब कति तोक्नुहुन्छ, यातायातले कति तोक्छ त्यो निर्णय हुनेछ। हामीले सामान्य तरिकाले अहिले चलाइने वातावरण मात्रै मिलाएको छ।
सुरुमा परीक्षणका लागि दुईवटा मात्र अटो बिक्रीका लागि ल्याएका मनोकामना अटो वर्क्सका सञ्चालक अर्जुन प्रसाद श्रेष्ठले केही हप्ताभित्रै 10वटा बिक्री गरिसकेको बताए। उनले अटोको माग बढे पनि अहिले नगरपालिकाले संख्या तोकेका कारण आफूले अर्डर नलिएको बताए।
अब अहिले यो अटो रिक्साको लागि दुईजनाले रामपुरको लागि ट्रायलको लागि डिमान्ड गर्नुभएको थियो ग्राहकहरूले। अनि हामी यो बजाजको उत्पादन अनि म बजाजको आधिकारिक डिलर भएको भएर उहाँहरूले मसित सम्पर्क गर्नुभयो र अनि दुईवटा हामीले यहाँ रामपुरमा ल्यायौँ। अनि चलेपछि मान्छेहरूले सबैले देखेपछि राम्रै चल्दो रहेछ भन्ने हिसाब लगाएर अरू अरू पनि आउनुभयो, सबैले डिमान्ड गर्नुभयो र 10वटा हामीले भित्र्यायौँ। र नगरपालिकासित सम्पर्क गर्दा नगरपालिकाले अहिले हाललाई 10वटा भन्दा चलाउने अनुमति नदिएपछि हामीले रामपुर व्यवसाय समितिसित आबद्ध भएर रामपुर समितिसित समन्वय गरेपछि त्यहाँ दर्ता गरेर 10वटा मात्रै अहिले यहाँ चलिराखेको छ टेम्पो, होइन। अनि अहिले चाहिँ यसको माग त बढिरहेको छ, सबैले बेरोजगार बस्ने युवाहरूलाई रोजगारको पनि अवसर मिल्ने भएको भएर थोरै लगानीमा केही आम्दानी गर्न मिल्ने सक्ने भएको भएर उहाँहरू धेरै आकर्षित हुनुहुन्छ। तर नगरपालिकाले चाहिँ 10वटा भन्दा अनुमति नदिएको भएर अहिले हामीले चाहिँ थप डिमान्ड लिएका छैनौँ। र भविष्यमा केही समयमै यसको माग चाहिँ बढ्ने र बेरोजगार युवाहरूलाई रोजगारको अवसर मिल्ने चाहिँ मैले एकदमै राम्रो यो देखेको छु, ठाउँ देखेको छु।
रामपुर यातायात व्यवसायी समितिका व्यवस्थापक भेषराज पोखरेलले अटो सञ्चालन कार्यविधि तयार भइसकेको र अब रामपुर नगरपालिकासँग रुट पर्मिट लिएर व्यवसायीहरूसँग छलफल गरी भाडा दर निर्धारण गर्ने बताए। साथै उनले हालसम्म समितिमा 8वटा मात्र दर्ता भएको बताए।
र अटो रिक्सा अहिलेसम्म संस्थामा संस्थाको नीति अनुसार नियम अनुसार दर्ता गर्ने, संस्थामा समावेश गर्नुपर्छ भन्ने हिसाबले चाहिँ 8वटा अटो रिक्सा संस्थाबाट दर्ता भएको छ। र अहिले संस्थामा दर्ता भइसकेपछि अटो रिक्सा सञ्चालनको कार्यविधि नियमावली, अटो रिक्सा व्यवस्थापन नियमावली 2074 भनेर हामीले त्यो एउटा तयार गरेका छौँ। अन्य ठुला गाडीहरूको यातायात व्यवस्था कार्यालयबाट रुट पर्मिट जारी हुने र अटो रिक्सा, ई रिक्सा, यी टेम्पोहरूको हकमा चाहिँ नगरपालिकाबाट चाहिँ अटो रिक्साहरूको चाहिँ रुट पर्मिट दिने र त्यसभित्र एउटा रुट पर्मिट रह्यो। अर्को अहिले नयाँ हाम्रो यस यातायातमा समावेश हुँदै गरेको र यो क्षेत्रमा चाहिँ अटो रिक्सा भनेको नयाँ पनि भएको हिसाबले कहाँ जाँदा कति यसको भाडा दर हुनसक्छ, यसको सञ्चालनको लागि चाहिँ गरिने उनीहरूलाई के अरे उनीहरूले लिने यी सबै कुराहरूमा नगरपालिकासँग, मुख्य नगरपालिका र नगरपालिका सँगसँगै इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय यी अनि रामपुर यातायात व्यवसाय समिति चारवटा संस्थाबीच समन्वय गरेर रामपुर यातायातको आयोजनामा चाहिँ हामीले कोअर्डिनेसन मिटिङ भनेर भन्छौँ, समन्वय बैठक, त्यो समन्वय बैठक गर्नेछौँ। अनावश्यक भाडा दर नलिने गरी सुहाउँदो मिल्दो ढङ्गबाट हामीले भाडा दर कायम गरेर एउटा निर्णय गरेर जानेछौँ।
अटो सञ्चालनमा आएसँगै छोटो दूरीका लागि निजी सवारी साधन नभएको अवस्थामा मानिसहरूलाई ओल्लो बजारदेखि पल्लो बजार बसपार्क जान हस्याङ फस्याङ गर्नुपर्ने बाध्यता हटेको स्थानीय दीपक अर्यालले बताए।
रामपुरमा भर्खरै यो सञ्चालन भइरहेको अटोको कारण यहाँका स्थानीय बासिन्दा तथा यहाँ बाहिरबाट आउने बजार गर्नको लागि, अन्य अरू प्रशासनिक कामको लागि आउने ग्राहकहरूको लागि, व्यवसायीहरूको लागि एउटा निजी सवारी साधन नहुँदाखेरि अलिकति असहज भएको परिस्थितिलाई यो अटोले चाहिँ अहिले त्यसलाई एकदम सहजीकरण गरेर रामपुरलाई एउटा व्यवस्थित बजारीकरण, सहरीकरण र यो यातायातको पक्षमा धेरै सुधार भएको छ। यो अटो सञ्चालन भएपछि हामी यहाँका व्यवसायी, यहाँका मजदुर, यहाँका ग्राहकहरू एकदमै सुखी छौँ, खुसी छौँ, खुसी लागिरहेको छ।
अटो सञ्चालन भएसँगै युवाहरूलाई रोजगारीको मार्ग खुल्ला र स्थानीयहरूलाई सहजता भएको छ। त्यससँगै रामपुरको विकासमा नौलो आयाम थपिएको स्थानीयहरू बताउँछन्।